छ दोहाको सामाजिक कार्य र यसको तपाईमा रहेको प्रभाव, तपाईँ मिन्स हामी नेपालीमा रहेको प्रभावको बारेमा। हुन त सबैजना जति पनि वक्ताहरूले बोल्नुभयो सबै मान्छेकै बारेमा र यसले गरेका असर अथवा यसले गरेका राम्रा पक्षहरू नराम्रा पक्षहरू सबै व्यक्त गरिसक्नुभयो। यसै हिसाबले मैले पनि नपुग्ला, छोटोमा केही बुँदाहरू बुँदागत रूपमा थोरै प्रस्ट्याउन चाहन्छु। सामाजिक सङ्घ संस्थाले दोहामा रहेका जति पनि मात्रै नभनौँ, दोहामा रहेका मात्रै नभनौँ, जति पनि सामाजिक सङ्घ संस्थाहरू छन् ती सङ्घ संस्थाहरूले हामीमा पार्ने प्रभाव भनेको मुख्य कुरा क्षमता विकास नै हो। हामीले हिजो हामी गाउँमा हुँदा राम्ररी हामी कोही मान्छेसँग बोल्न पनि लजाउने मान्छेहरू पनि अहिले दोहा कतारमा आएर मेरा आँखा अगाडि मेरो अनुभवमा पनि कोही मान्छेहरू, इभन म पनि हुन सक्छु, हिजो गाउँमा बोल्दा पनि नबोल्ने मान्छेहरू अहिले स्टेजमा गएर एक घन्टासम्म पनि भाषण गर्नु पर्यो भने उसले मजाले भाषण गर्न सक्छ। यसको मुख्य then भनेको यो सामाजिक सङ्घ संस्थामा लागेकै कारणले हो। उसले धेरै कुराहरू सिक्यो, क्षमता अभिवृद्धि गर्यो, उसले विभिन्न अनुभवहरू सँगाल्यो, विभिन्न कुराहरू देख्यो, जान्यो। त्यस कारणले मुख्य प्रभाव भनेको सम्पूर्ण व्यक्तिहरूको क्षमता विकासमै सङ्घ संस्थाहरूको महत्त्वपूर्ण प्रभाव परेको देखिन्छ। अर्को कुरा, हामी सामाजिक प्राणी, सर्वश्रेष्ठ प्राणी हो। हामी पक्कै पनि समाजभन्दा बाहिर रहेर काम गर्न सक्दैनौँ। चाहे हामी यहाँनिर जातीय संस्था खोलेर बसेका सङ्घ संस्थामा लागेका मान्छेहरू हौँ, चाहे हामी कुनै राजनीतिक दलका सङ्गठनमा लागेका मान्छेहरू हौँ, या चाहे जिल्ला संस्था, प्रदेश संस्था, इभन जातीय संस्थाहरू, यो सम्पूर्ण संस्थाहरूको अल्टिमेट उद्देश्य भनेकै सामाजिक सेवा नै हो वास्तवमा। र सामाजिक सेवा गर्नको लागि हामीले समाज रूपान्तरण गर्नलाई सामाजिक सङ्घ संस्थाहरूले महत्त्वपूर्ण भूमिका प्रदान गरेको जस्तो लाग्छ। व्यक्तिहरूमा जुन भूमिका आउनुपर्ने हो त्यो भूमिकालाई सामाजिक सङ्घ संस्थाहरूले नै महत्त्वपूर्ण भूमिका निर्वाह गरेर समाज रूपान्तरणका लागि केही न केही हदसम्म सहयोग गरेको मेरो अनुभव छ। त्यसै गरी हामी एक आपसमा चिनजान हुने पनि महत्त्वपूर्ण अवसर हो यो। सङ्घ संस्थामा लागिसकेपछि सङ्घ संस्थाको प्रभाव भनेको तपाईँ हामी बिच, नेपाली नेपाली बिच, हामी बिच परिचय हुन पनि सक्दैन थियो सायद। हामीसँग यहाँ सङ्घ संस्था सङ्गठनहरू थिएन भने दोहा कतारमा हामी ड्युटी जान्थ्यौँ, आउँथ्यौँ, घर जान्थ्यौँ, सुत्थ्यौँ। अब सामाजिक सञ्जालहरू छन्, रुम जान्थ्यौँ, सामाजिक सञ्जाल युज गर्थ्यौँ। तर हामी यो जुन चिनजानी भयो, हामी नेपाली दाजुभाइ बिचको भाइचाराको जुन भावना विकास गर्ने अवसर प्राप्त भएको छ, यो पनि मेन सङ्घ संस्थाहरूकै प्रभावको कारणले हो जस्तो मलाई लाग्छ। र अर्को कुरा, यो मेरो आफ्नो पनि अनुभव हो र म जुन सेक्टरमा काम गर्छु धेरै सङ्घ संस्थामा लाग्नुभएका मान्छेहरू हुनुहुन्छ। यो मेरै सेक्टरमा म कुनै एउटा सप्लायर कम्पनीमा काम गर्छु, कन्ट्र्याक्टिङ इलेक्ट्रिकल सम्बन्धी, यस्तै दोकान नै भनौँ, दोकान बिजनेसको क्षेत्रमा के हुँदो रहेछ भने हामी नेपाली कम्युनिटी भनेर जुन नेपाली कम्युनिटीहरू यहाँ धेरै छन्, नेपाली कम्युनिटीहरूले राम्रो हैसियत राख्छ दोहामा भन्ने बुझेका यहाँका जो कम्पनीका ओनरहरू हुन्छ उनीहरूले तपाईँ हामीलाई हेर्ने दृष्टिकोण र अर्को दोस्रो लेबरलाई हेर्ने दृष्टिकोण अथवा दोस्रो मान्छेलाई अथवा भनौँ अहिलेको हकमा मैले कुनै देशका नागरिकलाई अपमान गर्न खोजे होइन, जस्तो बङ्गलादेशका नागरिकलाई हेर्ने अवसर नजर र हामी नेपालीहरूलाई हेर्ने नजर चाहिँ वास्तवमा ती ओनरहरूमा फरक पाएको छु मैले। यो सायद तपाईँहरूको पनि अनुभव हुनसक्छ। यी कुराहरू भनेका हामी सङ्घ संस्थामा लागेकै कारणले हामीलाई सङ्घ संस्थाप्रतिको प्रभाव नै हुनसक्छ। अब हुन चाहिँ सबै कुराहरूमा सबै मान्छेहरू राम्रा पनि हुँदैनन्, कोही मान्छेहरू धेरै राम्रा राम्रा काम गर्ने मान्छेहरू पनि कहिलेकाहीँ नराम्रा कामहरू पनि हुन्छन्। मैले जति पनि भने यसका सकारात्मक पक्षहरूलाई र अब केही नकारात्मक पक्षहरू पनि मैले देखेको छु मेरो नजरमा। यसलाई नकारात्मक पक्ष नै भन्नुभन्दा पनि मैले सुधार गर्नुपर्ने पक्ष भन्न चाहन्छु। यसलाई हामीले नकारात्मक भन्ने जानी जानी त हामीले कसरी नकारात्मक काम गरिरहेछौँ भन्न सकिन्छ। र यसमा के हुँदो रहेछ भने सामाजिक सङ्घ संस्थामा लाग्ने मान्छेहरू बढी हामी स्वतन्त्रता महसुस गर्छौँ आफूलाई, किनभने हामी कम्पनीमा काम मात्रै गर्ने थियौँ, सङ्घ संस्था केही पनि थिएन भने हामी धेरै टाइट कन्जस्टेड भएको अनुभूति गर्थ्यौँ होला। र बढी स्वतन्त्र भयो भने पनि मान्छे अलिकति दायाँ बायाँ लाग्छ कि भन्ने एउटा हुँदो रहेछ। केही न केही त्यो सङ्घ संस्थाकै कारणले पनि त्यो यसलाई सुधार गर्नुपर्ने पक्षमा मैले लिएको छु। अर्को कुरा, मुख्य कुरा के छ भने हामी फेरि हामी नेपालीहरूको नेचर पनि हुनसक्छ, हामी प्रतिस्पर्धालाई अलिक बढी विश्वास गर्छौँ कि हामी प्रतिस्पर्धा गर्नै चाहन्छौँ।
एउटा सामान्य, म अन्तिम पनि होला सायद यो 10 जना 12 जना मध्ये थोरै 1-2 मिनट बढी भयो भने माफी चाहन्छु। हामी के गर्छौँ भने हाम्रो अनुभव छ, हामीले देखेका छौँ, मेरो अनुभव छ। जस्तो इन्डिया केरलाको सवालमा हामीले केरलाको कोही एकजना मान्छेले यहाँ आएर कुनै एउटा बिजनेस सुरु गर्यो भने त्यो मान्छेलाई मुनिका मान्छेहरूले पुरा सपोर्ट गर्दै गर्दै माथि पुर्याउनेतिर सहयोग गरिरहेको हुन्छ अरू देशमा। तर हामी के गर्छौँ, म माथि गएँ भने मभन्दा माथि अर्को जान खोज्यो भने उसलाई हामी तानिदिइहाल्छौँ कि मुनि दोहामै पनि। त्यो कारणले पनि यो प्रतिस्पर्धा अलिकति बढी नै भएको छ। यसमा मैले जोड्न खोजेको कुरा के हो भने हामी जति पनि यहाँनिर कार्यक्रमहरू गरिरहेका हुन्छौँ, सामाजिक सङ्घ संस्थाहरूले, राजनीतिक दलहरूले, जातीय संस्थाहरूले, भातृ सङ्गठनहरूले, विभिन्न सङ्गठनहरूले यहाँनिर हामीले वास्तवमा धेरै धेरै खर्च गरिरहेका हुन्छौँ। यहाँनिर कतिपय हलहरू त यस्ता छन् दिनको 35,000सम्म भाडा छ अरे भन्ने मैले सुने। म सायदै दोहामा छिरेको थिइनँ होला, त दिनको 35,000 तिर्नुपर्ने हलमा, त्यो पनि 6 घन्टा कि समथिङको एउटा स्टार अवार्ड भन्ने एउटा कार्यक्रम भएको थियो भर्खरै, सायद सरोजजी पनि जानुभएको थियो होला। त्यस्तो त्यो खर्च गर्नुको सट्टामा त्यही कार्यक्रम गर्नलाई हामीले त्यही कार्यक्रम त्यही उद्देश्यका साथ हामी अर्को नर्मल होटलमा अथवा नर्मल स्थानमा गरेर पनि त्यो जुन बचत हुन्छ पैसा त्यसलाई हामीले रेमिटेन्सको रूपमा पठाउन सक्यौँ भने पक्कै पनि नेपालमा केही न केही त्यसले महत्त्वपूर्ण भूमिका राख्छ। अनि अर्को कुरा यही कुरामा जोड्दै म के भन्छु भने हामी एउटा जिल्लाले एउटा कलाकार बोलाएर कार्यक्रम गर्छ, यहाँनिर मैले त सुन्नमा आएको छु त्यो जिल्लाले गरेको कार्यक्रमभन्दा हाम्रो कार्यक्रम चाहिँ किन कम, हामी त्योभन्दा अर्को महँगो कलाकार बोलाएर कार्यक्रम गरौँ न। त्यसो गर्दाखेरि घाटा चाहिँ हामीलाई नै भइरहेको छ कि नेपाललाई नै घाटा, नेपालीलाई नै घाटा भइरहेको छ। हामीले त्यो प्रतिस्पर्धामा गरेर जुन गर्नुपर्ने खर्च हामीले आफ्नो जिल्ला संस्थाले गरेको छ भने आफ्नो जिल्लामा त्यो खर्च पठाउन सक्यौँ भने पक्कै पनि त्यहाँ केही न केही महत्त्वपूर्ण कामहरू हुन्छन् अवश्य पनि। त्यसकारण यो प्रतिस्पर्धात्मक सामाजिक कार्य गर्ने कुरामा प्रतिस्पर्धा गर्नुपर्ने आवश्यक छैन जस्तो लाग्छ मेरो हिसाबमा। हामी प्रतिस्पर्धा नगरिकन समझदारीका साथ, सहकार्यका साथ सामाजिक कार्य गर्दा राम्रो हुन्छ जस्तो लाग्छ। नर्मल कुराहरू त यिनै हुन्। यसै गरी अलिकति जोड्न चाहे नेगेटिभ पक्षहरूमै पनि यहाँनिर धेरै हामी अघि पनि कुरा भयो, धेरै हाम्रा सङ्घ संस्थाहरू धेरै नै भयो वास्तवमा। अहिले त भर्खरै एमबेसीले कुन अद्यावधिक के के पनि मागिरहेको छ क्यार नयाँ, यो पनि उसलाई कोही महसुस भएरै होला। यहाँनिर नाम मात्रका संस्थाहरू पनि छन्, कुनै कार्यक्रममा जाने उसको नाम मैले सायदै यहाँ देखेको छु 10-15 संस्था होला, सायदै उसको प्रमुख मात्रै चिन्छु म पनि। म धेरै सङ्घ संस्थाको मान्छेहरू चिन्ने मान्छे पनि ती संस्थाको प्रमुखहरू मात्रै चिन्छु जो हरेक स्टेजमा गएर खादा लगाइरहेको हुन्छ, ब्याज लगाइरहेको हुन्छ। त्यस कारणले हामीले ब्याज र खादा लाउनेको लागि मात्रै सामाजिक कार्यमा लाग्नु चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्दैन मलाई। त्यही हो, अब जति कुरा गरे पनि हुन्छ। सबैजनाले अघि पनि भन्यो, सबैजनाले सामाजिक सङ्घ संस्थाहरूकै बारेमा कुरा गर्नुभयो, सबैले धेरै कुराहरू आइसकेको छ। यस कारणले म प्रतिको समाज सेवाले म प्रति पारेको प्रभावहरूमा, म भनौँ हामीप्रति नेपाली समाजप्रति पारेको प्रभावहरू नर्मल्ली यिनै हुन्। अब भन्दै जाँदा त अरू सम्झिँदै जाँदा धेरै हुन सक्छन्। यति भन्दै मलाई जुन यो अवसर प्रदान गर्नुभयो मोरङ सुनसरी सेवा समाजलाई फेरि पनि धन्यवाद दिँदै मेरा दुई शब्द यहीँ अन्त्य गर्दछु। नमस्ते।